हेलो साथीहरू, 2026 डिभी लटरीको रिजल्ट आइसकेछ। तपाईले आफ्नो कसरी चेक गर्ने त्यसको बारेमा सिकाउने गरेर चाहिँ तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु साथै तपाई फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्छ। सर्वप्रथम तपाई कुनै पनि ब्राउजर ओपन गर्नु, म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। यहाँ क्रोम ब्राउजरमा यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाई यहाँ सर्च बारमा यहाँ टाइप गर्नु होला। तपाईँले यहाँ डिभी लटरी 2026 यसमा क्लिक गरे बित्तिकै तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम यो वेबसाइटमा तपाईँले जानुपर्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ electronic diversity visa program thank you. त्यसपछि यहाँ 2026 को लागि आएको छ। अब तल स्क्रोल डाउन गर्नुहोला। यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ चेक स्ट्याटस लेखेर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि यस्तो देखाइरहेछ। अब तपाईँले यहाँ कन्टिन्यूको अप्सन रहेछ, कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नु त्यसपछि देखिन्छ यस्तो इन्टरफेस। त्यसपछि यसमा क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ कन्फर्मेसन नम्बर हुन्छ तपाईँको यहाँ। त्यसपछि तपाईँको यहाँ लास्ट एन्ड फ्यामिली नेम हुन्छ यहाँ। त्यसपछि तपाईँको डेट अफ बर्थ होइन, त्यसपछि तपाईँ सेक्युरिटी, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्नुहुन्छ जस्तै म दिन गएँ। यहाँ आफ्नो कन्फर्मेसन नम्बर दिनु होला, यहाँ मैले दिएको छु। त्यसपछि स्क्रोल डाउन, त्यसपछि तपाईँले आफ्नो यहाँ लास्ट नेम दिनु होला, तपाईँको लास्ट नेम के छ या त फ्यामिली नेम। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु। त्यसपछि तपाईँले यहाँ इयर अफ बर्थ तपाईँले कुन सालमा जन्म भएको छ त्यो सालको स्टार्टिङ डेट दिनुपर्छ, तपाईँले फुल डेट दिनु पर्दैन। त्यसपछि तपाईँले जुन यहाँ दिएको रहेछ जुन क्याप्चा भनेको छ क्यारेक्टर यहाँ रहेको छ VXU89 दिएर तपाईँले यहाँ सबमिटको अप्सन रहेछ, सबमिट गरिदिनु। सबमिट गर्नु त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ तपाईँको यहाँ। त्यसपछि तपाईँले यहाँ देख्नु यस्तो interface, based on the information provide the entry has not been selected भनेको सेलेक्टेड छैन। यदि तपाईँ सेलेक्ट हुन्छ यहाँ तपाईँको लेखेर आउँछ ह्याज बिन सेलेक्टेड, यो नोट आउँदैन, ह्याज बिन सेलेक्टेड लेखेर आउँछ। त्यसपछि फर्दर डेटहरू तल देखाउँछ, तर यसमा चाहिँ मलाई परेको छैन, त्यही भएर यहाँ ह्याज not been selected लेखेर आयो। तपाईँले यसरी आफ्नो डिभी लटरी 2026 को यसरी चेक गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।